तपाईँ फर्स्ट होम बायर हुनुहुन्छ र फर्स्ट होम ग्यारेन्टी स्किमबाट चाहिँ घर किन्दै हुनुहुन्छ, त्यसको मतलब 5% डिपोजिट राखेर घर किन्ने सोचाइमा हुनुहुन्छ भने तपाईँले तपाईँको मोर्गेज ब्रोकर थ्रु छिटोभन्दा छिटो pre approval in along with First Home Guarantee Scheme चाहिँ एप्रुभल लिएर बस्नुहोला। होइन भने के हुन्छ भने नर्मली यो स्किम चाहिँ जुनको इन्डमा सकिन्छ र जुलाईबाट नयाँ स्किम सुरु हुन्छ। र नयाँ स्किम सुरु हुने बेलामा तपाईँले प्रि एप्रुभल लियो भने ब्याङ्कले अलिकति बफर पिरियड दिन्छ र प्रि एप्रुभलको लागि प्रब्लम हुँदैन। तर तपाईँले let's say first 2 विक्सभित्रमा कन्ट्र्याक्ट साइन गर्नुहुन्छ जुलाईको भने त्यो बेला First Home Guarantee Scheme approve नहुन सक्छ, किनभने त्यसको लागि तपाईँले नोटिस अफ एसेसमेन्ट बुझाउनु पर्ने हुन्छ। त्यो जहिले पनि तपाईँको जुलाईको फर्स्ट 2 विक्समा चाहिँ नोटिस अफ एसेसमेन्ट आउनको लागि तपाईँलाई एकदम हतार हुन्छ। तपाईँले तुरन्त ट्याक्स रिटर्न गर्नुपर्ने हुन्छ, थुप्रै झमेलाहरू हुनसक्छ। त्यही भएर तपाईँ अस्ट्रेलिया वाइड कहीँ पनि हुनुहुन्छ र लोन सम्बन्धी र फर्स्ट होम ग्यारेन्टी सम्बन्धी तपाईँलाई केही जिज्ञासा चाहेमा you can contact me on 0425 848 409. Thank you.